छाला चिलाउने समस्यालाई मेडिकल भाषामा प्रुराइटस भनिन्छ। यो एक सामान्य तर निकै असहज अनुभव गराउने खालको समस्या हो। यो शरीरको कुनै पनि भागमा हुन सक्छ। शरीरको कुनै एक भागमा वा धेरै भागमा एकैपटक पनि हुन सक्छ। कहिलेकाहीँ यो अति तीव्र हुन्छ कि यसले ठूलै समस्या निम्त्याउँछ। निन्द्रा र दैनिक काममा बाधा पुग्छ, मानसिक तनाव बढाउँछ। यो सबैलाई हुने एक आम समस्या हो। केही समयका लागि हुने यस्तो समस्यालाई एक्युट भनिन्छ। यदि 6 हप्ताभन्दा बढी समयसम्म शरीरको कुनै एक भागमा चिलाइरहने समस्या भयो भने यसलाई क्रोनिक प्रुराइटस भनिन्छ। किन चिलाउँछ छाला? यसबारेमा चर्चा गरौँ। छाला चिलाउने कारण अनेकौं हुन्छन्। कतिपय अवस्थामा जुन कारणले चिलाएको छ भनेर यकिन गर्न नसकिने पनि हुन्छ। आम व्यक्तिमा देखिने समस्याका आधारमा यसका कारणहरूलाई चर्चा गर्नुपर्ने हुन्छ। यी कारणहरूलाई मुख्य रूपमा तीन भागमा विभाजन गर्न सकिन्छ: छाला सम्बन्धी, भित्री रोग सम्बन्धी र बाहिरी कारकहरू। छाला सुक्खा हुनु यो एउटा कारण हो, त्यसरी एलर्जी अर्को कारण हो भने किराहरूको टोकाई, छाला रोगहरू, भित्री रोगहरू, वातावरणीय कारणले गर्दा पनि छाला चिलाउने गर्छ। अब छाला चिलाउन नदिन के गर्ने त, त्यसबारेमा हामी यहाँ केही सामग्री प्रस्तुत गर्दैछौँ। छाला चिलाउने सम्पूर्ण समस्या पूर्ण रूपमा रोक्न सम्भव हुँदैन, तर हामीले छाला चिलाउने कारकहरूलाई ध्यान दिएर त्यसबाट बच्न सकेको खण्डमा छाला चिलाएर दैनिक कामकाजमा असर पर्ने खालका समस्याहरूबाट बच्न सक्छौँ। धेरैजसो अवस्थामा सरल उपायहरूले नै रोकथाम र नियन्त्रण गर्न सकिन्छ। मुख्य कुरा चिलाउने कारण पत्ता लगाउनु हो। रोकथामको उपायहरू यस प्रकार रहेका छन्। छालालाई सुक्खा हुनबाट बचाउने, एलर्जी हुने कुराहरूबाट बच्ने, सरसफाइमा ध्यान दिने, किराहरूको टोकाइबाट बच्ने, रोगहरूबाट सचेत रहने, खानपान र जीवनशैलीमा ध्यान दिने, चिलाउने समस्याबाट तत्काल छुटकारा पाउन सक्ने केही घरेलु उपायहरू पनि हामी यहाँहरूसामु प्रस्तुत गर्छौँ। चिलाएको ठाउँमा आइस प्याक वा चिसो पानीले सेक्ने, निमको पातको लेदो बनाएर लगाउँदा पनि कहिलेकाहीँ चिलाएको कम हुन्छ। नरिवल तेल वा एलोभेरा लगाउने, यदि चिलाएको ठाउँमा घाउ छैन भने कागतीको रस लगाउन सकिन्छ। चिसोमा प्राय गरेर छाला चिलाउने समस्या धेरैमा देख्ने गरिन्छ।